सर मलाई 5 घन्टा किन थुन्ने? त्यो
सर यहाँ कामले बस्न ए बढ्ता बोल्छस् तँलाई साला
कामले बस्न आउँछ उहाँ त। खै उहाँले मलाई थुन्ने भन्न है
कामले बस्नु।
स्कुल तेरो
त।
मैला पढाउनु जस्तो लाग्यो यसलाई।
बेवा आयो के पढाउन आइछस् त यहाँ?
यस्तो जाँड खाने मान्छेलाई पढाउने सेफ्टी दिनु पर्यो यस्तो।
जाँड खाने अझ झन् अलिअलि लाज शरमको धर्मको कुरा गर्नुपर्छ क्या।
मैले गर्छु हिसाब किताब, मैले नि गर्छु।
के हिसाब किताब गर्छस्? गर्नु तेरो दम छ भने।
पिट्नुहोस् पिट्नुहोस्।
तँलाई यहाँ मैला परेर नगएर पिट्ने छ भने तेरो छाला काटिदिन्छु।
त्यो छोरो मान्छे आयो यहाँ थुन्ने।
रक्सी किन खायो त्यो? रक्सी किन खायो? रक्सी खाने अझै थुन्न पाइन्न।
मैले कहाँ खाएँ?
तिमीलाई त फिर्ता गरेर लत्ता लगाउनु पर्यो बाँसको गल्तीले।
मैले कहाँ खाएँ?
शिक्षिका जस्तो मान्छे साला
रक्सी खाएको
इज्जत गरेर गराइछ।
मैले कहाँ खाएँ?
नखाएको त हजुरहरूले पत्ता लगाउनु।
विद्यार्थी कतिजना पास भयो यहाँ आठमा थाहा छ? विद्यार्थीहरू कतिजना पास भए?
यसले नै गर्दाखेरि हो क्या तपाईँ पनि शिक्षकको बेइज्जती हुने।
ए मैले पढाएको कति पास भए मसँग।
यस्तो तरिकाले पढाएर अझ पास हुन्छ नि त।
पास हुन् कि फेल हुन् त्यो तनावको विषय होइन कि तपाईँ अनुशासनमा बस्दैन कि।
रोक्सी खानु भएन के? स्कुलमा 24 घन्टा रोक्सी खाएर आउँछन् र किन विद्यार्थीले के सिक्छ तपाईँबाट? तपाईँलाई जागिर खाने मन हो कि होइन? कसैलाई जबरजस्ती नेपाल सरकारले जागिरमा खुवाएन नि त यहाँ, न तपाईँलाई खुवाएको छ न मलाई खुवाएको छ न यहाँलाई खुवाएको। कि तपाईँले पढाउने गर्छ भने यहाँ जबरजस्ती ल्याएर गरेर तपाईँलाई छ नि त दुनियाँले मोल फाल्यो भने मोल फाल्न जाने काम गर्नुहोस् बरु, रक्सी उति खान पाइन्छ बरु।
जबरजस्ती
मल खाने रोजी खाने उनीहरू डोकोसम्म पल्टिने।
स्कुलमा आउने अनि रक्सी खाइदिएर आउने।
है
एकचोटि कुराहरू तपाईँको यो अस्ति नै पनि बोलाउनु भयो आमा यहाँ, तपाईँलाई अस्ति पनि भने हो त बाटामा अस्ति नै पनि
खै कतिखेर अहिले आएन, अहिले म यहाँ बिजी छु ल पछि।
तपाईँले गर्दा दुनियाँलाई उ गर्ने समाज विकृति गराइदिने। तपाईँले
अहिले म बिजी छु, पछि गर्छु।
पढे लेखेका मान्छे त पढे लेखे जस्तो हुन्न, खाने पनि समय हुन्छ। 10 बजे खाने अनि स्कुल आउने, के हो तपाईँको नीति? के हो उ गरेको तपाईँले? के यहाँ हेल्छ सर तपाईँको यो तपाईँको जो
त्यही कुरो भयो। त्यसपछि आएर के भन्नुहुन्छ भने उहाँले यदि उहाँले त्यो मान्नुहुन्न भने उहाँहरूसँग साथ लगाइदिनुहोस् मानिलिउँ हेपोमा, त्यहाँ श्यामले चेकअप गरिदिन्छ खायो भन्ने लिखित। अब फेरि हाँस्नु अझ हाँस्नु क्या,
किन यसो त सर डाक्टर लागेको 5वटा डाक्टर लाग्यो।
राम्रो कुरा काट्नु छ कि सरले?
सुन्नु न, उसले पलायन गरेर तपाईँलाई मैले यहाँ राख्न सक्दिनँ, कुरो बुझ्नुभयो?
कस्तो खाके छोरो मान्छे मास्टर होइन सफाइ।
यति गर्दा गर्दै पनि तपाईँ अझै सुध्रिनु भएन। अब मैले के गर्ने हो? मैले त्यहाँ छोड्यो कि तपाईँ सुध्रिने हो?